भन तैँले किन झुट बोलेर ल्याइस्?
बिहे गरेर लगेको पहिलो रातमै श्रीमतीको रहस्यमय मृत्यु।
पहिला मार्यो, त्यसपछि यो दाब्यो, पछि लगेर टोयलेटमा टङ्गाएको। यो कुरा हो ल।
दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला म बर्दियाको बाँसगढीमा आइपुगेको छु। बाँसगढीमा अत्यन्तै दुःखदायीसँगै डरलाग्दो घटना सार्वजनिक भएको छ।
पहिलोचोटि यहाँ यो भागमा हानेर आधा बेहोस गरायो।
बेहोस भयो मान्छे।
त्यसपछि हिजो भर्खरै मेरो बहिनीलाई मैले उमा मानखोलामा फालेर आएको छु भनेपछि त्यसले न्याय, मेरो बहिनीले जसरी पनि न्याय पाउनुपर्छ योमा।
बिहे गरेर लगेको पहिलो रातमै 24 वर्षीय शान्ति क्षेत्रीको शव यति बेला टोयलेटमा रहस्यमय तरिकाले मृत्यु भएको अवस्थामा भेटिएको छ।
सुसाइड गरेको सारा संसारमा मैले देखेको छु। दोपट्टा पासो लगाएपछि यता अगाडि झुन्डेर यहाँ गाँठो यहाँ तल आउँछ कि यहाँ माथि टाउकोमा जान्छ। माथिको गाँठो पनि यसरी बाँडेर यसरी बाँधेर टाइटसित बाँध्छन् कि कस्तो, यो गाँठोले यसरी मान्छे मर्छ, यसरी यसरी मान्छे मर्छ यसरी।
शान्ति बुढा क्षेत्रीको रहस्यमय मृत्यु भइसके पछाडि शान्तिको प्रेमी पक्षका मान्छेहरूले शान्तिका आफन्तीजनहरूलाई खबर नगर्नु, प्रहरीले नै पीडित परिवारहरू गई नपुग्दै आत्महत्या हो भनेर फाइल तयार पार्नुले भने यति बेला पीडित पक्षहरूले आक्रोश व्यक्त गरिरहेका छन्।
पुलिसले के भन्यो होइन, फोटो खिच्दाखेरि पछिको समस्या आउँछ, फोटो नखिच्नुहोस् भोलिको दिनमा समस्या आउँछ भन्यो।
फोटो खिच्दाखेरि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, भोलिको दिनमा समस्या आउँछ भनेर उसैले भन्यो, पुलिसले भनिरहेछ।
यति बेला मृतकका आफन्तीजनहरू भनिरहेका छन्, जसले शान्ति बुढा क्षेत्रीलाई भगाएर लग्यो त्यसैले यो हत्या गरेको हो।
मैले भने श्रीमती र तिमी दुईजना सँगै सुतेको थियो कि अलग अलग थियो बिस्तारा भन्दा सोद्धाखेरि सँगै थियो दिदी भन्यो। सँगै बिस्तारा हुँदा खुट्टा पनि लड्छ होला, हात पनि लड्छ होला, त्यति गर्दा चुकुन खोल्दा थाहा हुन्छ।
उठेर चुकुन खोल्दा त थाहा हुन्छ नि होइन, बाहिर निस्केको
दर्शकबिन, यो घटना निकै नै रहस्यमय छ। लागौँ पुरा भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ।
म जाँदैछु दिदी, अनि तपाईँ भेट्न आउनु भन्नुभयो। अनि भेट्न आएपछि मैले कोठामा बसेँ एकछिन म आउँछु भन्दाखेरि होइन, अनि यताउता कुरा गर्दाखेरि हामीले भन्यौँ यो कुरा हुँदैन, तिमीहरूलाई हामीले ऊ छैन, हामी सहमत छैनौँ भनेपछि तिमीहरू आफ्नो बाटो जाऊ, हामी दिँदैनौँ, कि घरमा आएर मागेर लैजाऊ, होइन भने चाहिँ हामी दिँदैनौँ भन्यौँ। भन्दाखेरि त कोही पनि सहमत छैन, तिमी हात माग्न आउँछौ, यति केटीलाई खुसी छौ, तिमीहरूको दुईवटा प्रेम खुसी छ, राजी छौ भनेपछि ऊ के अरे मागेर लैजाऊ, होइन केही छैन, आज बस, भोलिको दिन मागेर लगेर राम्रोसँग विवाह गर, तिम्रो पनि जीवन हुन्छ, एउटा सानो खेलवाड होइन, घरकुटी होइन, होइन यो विवाह भन्ने कुरा एकदमै पछिको जीवन हो होइन। त्यो भन्दाखेरि उहाँले केही पनि भन्नु भएन, बोल्दा पनि बोल्नु भएन होइन। मैले भने तपाईँहरू त्यसो भने बोल्नुहुन्न भनेपछि तपाईँ आफ्नो बाटो जानु, अनि उहाँ मेरो बहिनी आफ्नो बाटो जान्छ होइन, अनि तपाईँ आफ्नो बाटो जानुहोस् भन्दाखेरि उहाँहरू भन्नुभयो लगेर जाने भन्ने कुरा गर्नुभयो। होइन मैले मेरो बहिनीलाई पछि मागेर घरमा आएर मागेर लग्नु होला, तर तपाईँहरू जानु, तपाईँ आफ्नो बाटो जानु, म उसलाई आफ्नो बाटो घर पठाइदिन्छु भन्दाखेरि उनीहरू आफ्नो बाटो जान्छौँ त ल अब दिदी म पनि गइहाल्छु भन्ने कुरा गरेर उनीहरूले गएका हुन् वहाँबाट।
अनि त्यो केटाले जो चाहिँ तपाईँकै बहिनी लिएर गए, त्यो केटा र तपाईँको बहिनी बिचको त्यहाँनिर के कुराहरू चले?
हजुर
तपाईँहरूले चाहिँ हामी दिँदैनौँ भन्ने जस्ता कुराहरू गर्नुभयो कि के भयो त्यहाँनिर चाहिँ के भएको थियो?
नदिने भन्ने कुरा गऱ्यौँ, उसले केही पनि भनेन, त्यति भन्नुहुन्छ आफ्नो बाटो जान्छौँ भनेर भने,
उनीहरूले त्यहाँबाट छुटिँदाखेरि, तपाईँहरूसँग छुटिँदाखेरि आफ्नो बाटो जान्छौँ भनेर भने।
आफ्नो बाटो जान्छ भने हुन्छ म माइत घरबाट बोलाउँछु अनि मागेर लैजाउँला, ठिकै छ, आफ्नो बाटो जाऊँ भन्ने कुरा गरेँ।
हुन्छ, म माग्न बोलाउँछु। पहिला चाहिँ उसले दबाब दिइरहेको थियो कि, पहिला चाहिँ उसले के भनिरहेको थियो भने अब हाम्रो जात पनि मिल्दैन, अब हामी चाहिँ बुढा मगर, तपाईँ बुढा छेत्री हुनुहुन्छ, अनि हाम्रो जात मिल्दैन, दिनुहुन्न होला भन्ने कुरा गर्यो। अनि मैले भने आजभोलिको जमाना कस्तो कस्तो जात त चलाउँछन् होइन, हाम्रो बुढा छेत्री बुढा मगर हो, के हुन्छ र, अनि साँच्चै माया गर्नुहुन्छ भने माग्न आउनुहोस्, हामी नदिने कुरै छैन, हुर्केको बढेको छोरीलाई कसले दिँदैन होइन भन्ने कुरा गरेपछि त्यसले मानेन। होइन हाम्रो घरमा मैले सबैलाई भनिसकेको छु, हाम्रो आजै अब साथीहरूले पनि पार्टी गर्ने भन्ने कुरा गरिरहेछन्, मैले आजै लग्नुपर्छ अनि भन्ने कुरा गरेँ। हुँदैन बाबु यस्तो भने त्यसको अब त्यो हेरिसकेर मैले भने मलाई शङ्का लाग्यो सर, मलाई शङ्का लागेर मैले भने बाबु तिम्रो घरमा को को हुनुहुन्छ भनेपछि त्यसले भने मेरो आमा हुनुहुन्छ अनि हामी दुई भाइ छौँ, अनि दुई भाइ पाँच बहिनी छौँ भन्यो। त्यसपछि भनेपछि एकछिनपछि त्यो कुरा गर्दा गर्दै के कुरा गर्दै थियो, अनि त्यसले माइलो दाइ भन्यो। अनि माइलो दाइ भन्दाखेरि त्यसले कुरा लुकाएको रहेछ सर। त्यसले वहाँबाट नि हामीले अब यहाँ आइसकेपछि पक्कै यसको माइतीहरूले हामीलाई भेटाउँछन्, भेटाएर कुरा गर्छन् भने त्यसले आफ्नो मम्मीको सिम पनि आफ्नो मोबाइलमा हालेर ल्याएको रहेछ सर।
होइन। आफ्नो मम्मीको सिम पनि मम्मीसँग छोडेनछ, मम्मीसँग कुरा गर्नुहुन्छ होला, कुरा गर्न नदिउँ भनेर चाहिँ नपाउनु होला भनेर चाहिँ उसले जानेरै पहिल्यैदेखि सिम ल्याएर आएको रहेछ मम्मीको। अनि बाबु अब कुरा गराउँ न त होइन, यदि तिमीले सल्लाह गरेकै छौ घरमा भने हामी कुरा गर्छौँ, अनि हाम्रा आफ्नो घरमा पनि कुरा गर्छौँ। म चाहिँ उसको भाउजू हो उहाँको। अनि कुरा गर्छौँ, यता पनि कुरा गर्छौँ, उता पनि दुईजनाको सल्लाह छ भने उहाँहरूले दिनुहुन्न, हुर्केको बढेको छोरी हामी बिचमा बरु सम्झाइदिन्छौँ, यो हुर्केको छोरीलाई किन माइतमा राख्ने होइन, माया प्रेम छ अनि गराइदिन्छौँ भन्दाखेरि उसले पहिला अकमकायो, त्यो मान्छे अकमकायो। अनि मैले भने हुँदैन बाबु, यस्तरी त हुँदैन, माग्न आउनुपर्छ अब, अनि माग्न आएपछि मात्रै हुन्छ, यसरी दिँदैनौँ हामी भन्दाखेरि अकमकायो। पछि हुन्छ म कुरा गराउँछु भन्यो। अनि कुरा गराउँदा त्यसले फोन गर्यो, आफ्नो दाइलाई फोन गर्यो, आफ्नो दाइलाई कोठाभित्रै बसेर गर्दाखेरि अनि आफ्नो दाइलाई फोन गर्यो, दाइले फोन रिसिभ गर्यो, दाइसँग त्यसले आफूले कुरा गर्यो, कुरा गर्ने भन्नुभएको छ यहाँ त भनेर भन्यो।
त्यही कोठामै बस्दै गर्दा।
भनेपछि त्यसले आफ्नो दाइलाई फोन दियो, 2 मिनट मात्रै कुरा भएको थियो, त्यसको मोबाइलको ब्यालेन्स सकियो। ब्यालेन्स सकिएपछि अनि मेरो ब्यालेन्स सकियो, म रिचार्ज गरेर आउँछु भनेर बाहिर निस्क्यो सर होइन। बाहिर निस्केपछि त्यो 1-1.5 घन्टा हरायो कि। अब हामी त्यसको पछि जाने कुरो पनि भएन, घरमा आएको मान्छे अब त्यसको कहाँ गयो भन्ने कुरो पनि भएन। अब त्यो त हाम्रो घर आएको हो नि, अब त्यति घर अगाडि पसल छ, देख्नुभयो हजुरले पनि होइन, घरै अगाडि पसल छ, त्यसमा त 1 घन्टा 1.5 घन्टा त लाग्दैन। त्यो हरायो, बाहिर गयो, बाहिर गएर 1.5 घन्टासम्म त्यसले कोसँग कुरा गर्यो, के कुरा गर्यो, के कुरा मिलायो होइन, त्यो हामीलाई केही थाहा भएन। त्यसपछि त्यो आयो, आएर चाहिँ अनि आएर कसलाई नजिक मान्छे को छन् उनीसँग कुरा गराऊ भनेर को पूजा नाम लग्यो त्यसले, पूजा नाम गरेको मान्छेलाई आफ्नो मम्मीसँग कुरा गर्न पठायो। कुरा गर्न पठाएपछि त्यसले फोन गर्यो, अनि फोन गरेपछि आमाले बोल्नुभयो, आमासँग म बोलेन, आमासँग नानी बोल्नु भएको थियो। अनि कुरा गरेर आएको आमा तपाईँहरूलाई भनेको जानकारी भएको भन्दाखेरि अँ जानकारी भएको हामीलाई थाहा छ भन्नुभयो। त्यसो भए अनि
सबै कुरा थाहा छ हामीलाई। अनि केही छैन, गरेर खान सक्छ, घर पनि राम्रै छ, खेती किसानी गर्दा पनि ठिकै छ, आफआफ्नो गरेर खान्छ, मेरो छोरो यति सोझो छ भन्ने कुरा गर्नुभयो उहाँले होइन।
त्यति भन्नुभयो। त्यति भनिसकेपछि चाहिँ त्यति भने होइन, भनिसकेपछि उहाँले के
आमाले,
आमाले,
भन्नुभयो भने
केटाको आमाले है।
केटाको आमाले उहाँको सोझो छ, केटो गरेर खान सक्छ, आफआफ्नो छ, आफू छुट्टिएको अलग्गै छ, उनीहरूको व्यवहार छुट्टै छ, सोझो छ मेरो छोरो, केही छैन भने। मैले भन्दा आमा भोलिको दिनमा केही समस्या परेर भोलि बिहान मेरो बहिनीलाई केही नराम्रो भएपछि तपाईँले के गर्नुहुन्छ, त्यतिखेर के गर्नुहुन्छ ल अनि भन्दाखेरि त्यो त मलाई के थाहा त नि नानी भनेर आमाले भन्नुभयो उहाँले। आमाले मलाई त पछिको के थाहा त नि मलाई त्यस्तो कुरा भन्नुभयो। अनि मैले भने भोलि बिहान मेरो बहिनीले कहिले रुँदै दुँदै गरेर हाम्रो घर खुट्टा माइतीको घरमा खुट्टा टेक्न आएपछि पछि तपाईँलाई के हुन्छ त्यो थाहा पाइराख्नु होला, आफै गर्नु होला, होइन भने चाहिँ तपाईँले जे छ खुलासा तरिकाले भनिदिनुहोस् तपाईँको मनमा के छ, किनकि एउटा सानो होइन, एउटा जिन्दगीको सरोकार होइन। हजुरलाई फोन गरेर फोनको मात्रामा हामीले विश्वास मानेर उ गर्न भन्नुभन्दा पनि भनेर त्यति भन्नुहुन्छ, विश्वास मान्नु न भने नानु अनि मेरो छोरालाई पठाइदिनु भन्नुभयो।
पठाइदिनु भन्नुभयो।
ठिक छ आमा, हामी पठाइदिन्छौँ, तपाईँको छोरालाई पठाइदिन्छौँ अनि माग्न आउनु दिन्छौँ।
अनि हामीले ठिक छ हामी पठाइदिन्छौँ भन्यौँ, माग्न आउनु हामी दिन्छौँ भन्ने कुरा हामीले गरेको।
अनि उहाँले भन्नुभयो तपाईँहरू ठुलो हुनुहुन्छ, अनि जातभातको कुरा गर्नुभयो उहाँले, किनकि तपाईँहरू ऊ हुनुहुन्छ, हामी बुढा मगर
उनी बुढा मगर थिए भने शान्ति क्षेत्री बुढा क्षेत्री हुनुहुन्थ्यो
बुढा क्षेत्र
बुढा क्षेत्री।
होइन?
अनि हो त्यो भन्दाखेरि जातको कुरा गर्नुभयो। मैले भने मन मिलेपछि जातको के हुन्छ र, अनि आउनुहोस् माग्न, बढेको चेलीबेटी हो दिन्छौँ भन्दाखेरि उहाँले भन्नुभयो मेरो छोरालाई पठाइदिनु, पछि कुरा मिलाएर कुरा गर्न जाम्ला भनेर उहाँले भन्नुभयो।
आउनुहोस् माग्न, पछि माग्न आएर हामी पछि आम्ला भन्नुभयो।
त्यस पछाडि के भयो? त्यही दिनै तपाईँको
यति कुरा त्यतिखेर अनि जानुभयो यहाँबाट।
त्यतिखेर भयो, उहाँ जानुभयो यहाँबाट। हामी भन्यौँ अब जाऊ आफ्नो आफ्नो घर जाऊ, अब आउनुहुन्छ उहाँ सल्लाह गरेर आउनुहुन्छ अनि भन्यौँ। त्यसपछि हामीले यहाँबाट पठाइदियौँ आफ्नो आफ्नो घर।
पठाइदिनु भयो, तर उनीहरू घर नगएर कहाँ गए? त्योसम्म पनि कुरा गरिदिनु न, घटना घट्दासम्म।
त्यसपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो घर जान्छु भने हामीले नानीलाई पनि सम्झायौँ, नानी अब केही बिग्रेको छैन होइन, घर जानु, आएर पनि केही भएन, दिदीको घर गएको थिएँ भन्नु, अनि जानु घर भन्यौँ, पठायौँ हामीले। यहाँबाट गइसकेपछि उनीहरू चाहिँ बिच बाटोमा अब कता के कुरा भयो उहाँ जानुभएछ। अब गइसकेपछि चाहिँ अब नानीले फोन गर्दाखेरि फोनै लागेन मोबाइलमा, फोन गरिराख्नु भएको थियो, भाउजूले भाउजू तपाईँको मोबाइलबाट फोन गर्नु त फोन लागेको छैन भन्नुभयो होइन। अब मैले पनि गरेँ, मेरोबाट पनि लागेन। अनि गरेपछि उहाँले चाहिँ उहाँलाई फेरि ठिक्क साँझ सुत्ने बेलामा उतैबाट फोन आएछ, त्यो केटा मान्छेले फोन गरेको रहेछ। नानीको मोबाइल चाहिँ उसले लग्ने बित्तिकै बन्द गरिहालेछ, आफै सहमतिमा गरे या उसैले गरिदियो होइन। बन्द गरेर चाहिँ कति बजेको थियो नानी,
त्यही 9:30 बजीतिर भयो थियो, 9:30 बजीतिर भएको।
9:30 बजेतिर चाहिँ
अनि फोन गर्दाखेरि खै त मेरो बहिनी भन्दाखेरि बोल्नुहुन्छ र दिदी भन्यो। अनि देऊ त नि बोल्छु भने, अनि के गर्दैछौ भने खाना खाएर भर्खर दिदी हामी निस्क्यौँ भनेर यति कुरा भयो। त्यहाँपछि ल त नि सुत भनेर फोन राखेको हो
9 बजेसम्म तपाईँहरूसँग कुराकानी भइरहेछ तपाईँहरूको बहिनीको होइन?
भयो त्यो। केही समय सम्पर्कविहीन भयो, त्यसपछि केही गुनासो केही पनि नै,
त्यहाँनिर केही त्यस्तो गुनासो गर्नुभयो उहाँले लगिसके पछाडि?
केही भन्नु भएन।
ल ल भनेर फोन राख्यो, त्यति नै गुनासो केही पनि गर्नु।
अब गइहालिस्
तपाईँहरूले भन्नुभयो होला नि त, उहाँले त अब कुराकानी नमिल्दै पनि त उहाँहरू जानुभयो, घर पठाएको मान्छे उहाँ केटा सँग जानुभएछ होइन, भागेरै जानुभयो नि त एउटा हिसाबले भन्दाखेरि। किन गइस्, कसरी गइस् भन्ने प्रश्नमा के
सबै घरको फ्यामिली नै थिए, मैले केही पनि सोधिनँ, मैले सोधिनँ,
केही सोध्नु भएन।
त्यहाँ मान्छे हल्ला खल्ला थियो अनि हामीले सोध्न पाएनौँ त्यतिखेर।
मैले मान्छे धेरै थियो, सोध्न पाएन।
त्यस पछाडि तपाईँले जो तपाईँको बहिनी चाहिँ त्यसरी केटाको घरमा अथवा चाहिँ त्यो केटाले विवाह गर्छु भनेर लगिसके पछाडि तपाईँले अन्तत के थाहा पाउनुभयो बिहानपल्ट?
बिहान पख केही पनि थाहा पाएन, एक्कासी पुलिस चौकीबाट फोन आयो। अनि यस्तो भन्यो, हेलो भन्यो, हजुर शान्ति विशीको दिदी हो भन्यो।
तपाईँले आयो फोन चाहिँ होइन?
मलाई आयो फोन, अनि शान्ति विशीको दिदी हो भनेर, अँ म शान्ति विशीको दिदी हो अनि भन्दाखेरि अनि त कहाँ हो के हो भने, अब म पहिले अहिले 10 वर्ष जति भएको म यो विवाह गरेर यहाँ ठाउँमा आएको होइन। अनि उहाँको वडा अब चेन्ज भयो होइन। त्यो भन्दाखेरि अनि मैले भने बुवाको नम्बर लग्नु अनि बुवालाई फोन गर्नु भन्दाखेरि अनि बुवालाई मैले बुवाको नम्बर दिएँ। अनि मैले भने प्लिज सर के भएछ भनिदिनु न, त्यति त भन्न सक्नुहुन्छ होला नि, केही न केही नभएर त रहस्य तपाईँले फोन गर्नु भएन होइन, भनिदिनु प्लिज मलाई त्यति सर भन्दाखेरि म्याडम अरू केही भएको छैन, हजुरको बहिनीले टोइलेटमा सुसाइड गरिछिन्, हिजो साँझ ल्याएको हो अरे, बिहान कति बजे भयो, मैले फिक्स टाइम दिनुहोस् भन्दाखेरि कति बजे भयो थाहा छैन, अहिले भर्खर हामीलाई उ भयो जानकारी भयो, हजुरलाई फोन गरेको भनेर भन्दाखेरि यति भन्नुभयो। अनि भन्दाखेरि हामी यहाँबाट गयौँ सर।
गयौँ, तपाईँहरू जानुभयो,
उसले पनि फोन गरेन,
हजुर
गइसके पछाडि के देख्नुभयो? घटनाले के त्यो प्रकृति हेर्दाखेरि तपाईँहरूले के बुझ्नुभयो? स्वस्फूर्त तपाईँको बहिनीले जान जान सुसाइड गरेको हो अथवा के हो
बिहे गरेकै होइन, उहाँले आत्महत्या गरेकै होइन कि गरेको होइन।
सुसाइड त गरेकै होइन, एउटा कुरा त्यो भनेपछि
सुसाइड गरेपछि कहिले त्यो हुन्छ र टोइलेटमा खुट्टा यस्तो लत्रेर मर्छ र त्यो मान्छे कहिले त्यसरी
सुसाइड गरेपछि शरीरमा चोट लाग्छ, खुट्टामा चोट लाग्छ होइन। उसलाई सुसाइड गरेको भइदिए त खुट्टामा पनि चप्पल लगाएर मान्छेले सुसाइड गर्छ? यो कुरा चप्पल लगाएर मान्छेले सुसाइड गरेको मान्छेले त चप्पल पनि जान्छ, शरीरको ऊ पनि जान्छ,
टोइलेट पनि
छटपटिन्छ नि त मान्छे,
छटपट टोइलेट पनि अग्लो छैन, सानो छ, बहिनी लड्छ,
टङ्गिनु पर्ने भन्नु न।
ठोकिन्छ बहिनी,
ठोकिन्छ,
भन्नाले निहुरिएर जानुपर्छ
निहुरेर जानुपर्ने अवस्था छ।
निहुरेर जानुपर्छ।
निहुरेर जानुपर्ने अवस्था,
टोइलेटभित्र प्रवेश गर्दाखेरि।
भनेपछि सुसाइड गर्ने मान्छेले ढोकाको सिटिन लगाएर सुसाइड गर्छ कि खुल्लै गरेर सुसाइड गर्छ?
त्यही त ढोकाको
ढोकाको बाहिरको साइडमा यो भागमा यस्तो छ सुसाइड, एउटा हात बाहिर छ,
एउटा हात बाहिर खुट्टा पनि
बाहिर
बाहिर हात छ, खुट्टा टोइलेटको बिचमा पालमा छ,
बाबुले चप्पल सुल्टाउँदाखेरि
दुवै खुट्टा।
लत्रेछ,
दुवै खुट्टा चप्पल जस्तो छ त्यस्तै छ खुट्टामा, माथिको
एउटा मात्रै
अनि यस्तो गरेको छ के, यस्तो
घाँटीमा पासो लगाएपछि यो भागमा सुर्केर यहाँ आउँछ कि गाँठो यहाँ छ,
नेछ गाँठो फुकल्ने
कपालमाथि
खास पासो चाहिँ केले लगाइएको छ त्यहाँ?
पासो आफ्नै
आफ्नै दुपट्टा,
सलले होइन, कपडाको।
उहाँकै सल
आफ्नो दुपट्टा त्यस सेटकै
यस्तो अरिकन त सुन त, यस्तो
ए
लगा।
दोपट्टा यस्तो अरिकन नेमा लगिकन यस्तो यस्तो गुथेको छ, यस्तो अरिकन गुथेको,
यहाँ बानेछ कि यहाँ बानेछ,
हो त्यस्तो मेरो बहिनी सुसाइड गरेकै होइन, त्यसले मारेको हो।
यस्तो अरिकन यस्तो अरि गुथेको छ, हेर्नु यस्तो अरि गुथेको छ, यस्तो अरि गुथेको छ, यस्तो
मेरो बहिनीलाई न्याय दिनै पर्छ,
दिनुपर्छ, नदिएर त हुँदैन।
गुथेको छ।
न्याय पाउनै पर्छ।
के केटाले मार्यो भन्ने तपाईँहरूको अभिव्यक्ति हो?
त्यसैले मार्यो, त्यसैले मार्यो या मान्छे मार्यो त्यसले।
त्यही केटाले त्यसैले मार्यो, जसले लग्यो त्यसैले मार्यो।
यस्तो सर, केटाले कसरी मार्यो भन्दाखेरि हामीलाई हाम्रो आफन्तलाई लागेको छ। कसरी मार्यो भन्दाखेरि त्यसले त्यसको छोरा रहेछ एउटा, हेर्नुहोस्, त्यसको विवाहित रहेछ केटा।
पहिले विवाहित थियो।
हामी त्यहाँ गएपछि थाहा
छोरा
विवाहित हुँदाखेरि हामीलाई शङ्का लागेको कस्तो छ भने विवाहित हुँदाखेरि केटा केटीको डिस्कस भयो हेर्नुहोस्।
पाएको छ।
अनि हाम्रो बहिनीले भनी मलाई यस्तोमा किन ल्याएस्, छोरा थियो भन्नुपर्ने, तैँले मलाई भनिनस्, अनि अहिले मलाई यस्तो किन गरिस् भनौँ, हाम्रो शङ्का यस्तो किन गरिस् भन्दाखेरि बहिनीले भन्दाखेरि त्यसले मैले ल्याइसकेँ, मेरो आधारमा हुनुपर्छ भनेर त्यसले भन्यो सर।
तैँले सौता भन्यो सौता छ भन्नुपर्ने,
भन्दाखेरि अनि डिस्कस भयो दुइटाको, भन्यो होला के त्यसले भन्यो त्यसले।
त्यसले भन्यो, त्यसले तेरो आधारमा आज हुन्न भने के
तपाईँहरूको आकलन हो।
अनि भनिसकेपछि दुइटाको डिस्कस भयो।
त्यसले
डिस्कस हुँदाखेरि अब त्यहाँ पार्टी पनि भएको थियो अरे, अब सबै त्यसको आफन्त जतिको
दुईजना बिच सहमति भएन, दुईजना बिच सहमति भयो।
10-12 जना पार्टी पनि भएको थियो,
अब पार्टी हुँदाखेरि रक्सी खायो होला, केही गर्यो होला सर।
रक्सी खाया के, रक्सी खाएको
त्यस्तो गर्दाखेरि अब दुइटाको डिस्कस भयो। डिस्कस हुँदाखेरि अब भनाभन भयो। भनाभन हुँदाखेरि तैँले छोरो थियो मलाई भन्नुपर्ने, मलाई आज 24 वर्षको उमेरसम्म बसेँ म, अनि कसैको हातमा नपरेर बसेँ यताउता सबै भनी बहिनीले। त्यो भन्दाखेरि उसले भन्यो होला अब मेरो कुरामा आइसकेपछि, मेरो घरमा आइसकेपछि मेरो कुरा मान्नुपर्छ तैँले भनेर भन्यो सर।
त्यसले नमाने के सोच
भन्दाखेरि म मान्दैन, तेरो कुरा म किन मान्ने, मलाई छोरो थियो भनेर पहिल्यै भन्नुपर्ने, मलाई अहिले किन भने श्रीमती छ भन्नुपर्ने, त्यसको श्रीमती पनि रहेछ, अनि सबै कुरा भन्नुपर्ने भन्दाखेरि हामीले डिस्कस
उसले दबाब गरेर।
तिनीहरूको त्यही पढो के
हुँदाखेरि त्यसले मारेकै हो भन्ने हाम्रो सब आफन्तदेखि आत्मादेखि हामीले भनेकै छौँ सर, त्यसले मारेकै हो। त्यो जब त्यसको हुन्थेन भने भोलि बिहानमा कुरा गर्थ्यो नि यस्तो उस्तो भनेर, अनि सबैले हामीले एक्कासी त घटना सुन्यौँ, यस्तो भयो भन्न सुन्यौँ, हामीले अरू कुरा कुनै केही पनि देखेनौँ।
उदेलो हुँदो हाम्रा छोराछोरी जहाँ आउन्,
जब तपाईँहरू जानुभयो, तपाईँ गइसके पछाडि हेर्नुभयो होला त्यहाँनिर चोटहरू होइन, केही त्यस्ता
जाने त हाम्रो बाबुहरू गया हुन्, यो र हाम्रो बाबुहरू गया।
केही पनि थिएन, टाउकोमा अलिकति थियो।
प्रमाणका रूपमा चाहिँ उहाँले चाहिँ उहाँको घाँटीमा त्यो सलै देखेको हो मात्रै हो कि अन्य चोटहरू चोटपटक कहीँनिर लागेको
अनि तलै देखियो देखेका
चोट छ यहाँ छ, एउटा चोट यहाँ छ, निधारमा चोट छ, यो भागमा यो 5 औँलाको डाम पनि छ, कानको सुन पनि भाँचिएको छ, जस्तै जुली भाँचिन्छ सुन भाँचिएको छ, अनि यो भागमा डाम पनि छ,
चोट यहाँ छ, दाम बसिया छ, सुन जुली भाँचिया यही देखि।
भन्नाले हातले हानेको, पन्जाले हानेको त्यो।
पन्जाले ठ्याक्कै यो भागमा निलो छ,
ए
यो कान यस्तै छ, यो कान यस्तै छ, यो कान
यो भाग निलो, एउटा कान जस्तोको जस्तै छ, एउटा कान निलो छ, अनि यो निधारमा यहाँनिर छ, यहाँ यहाँ छ, तर सुसाइड गरेको मान्छेको खुट्टामा चोट हुन्छ, छैन चोट एउटा छैन, र भुइँमा
यस्तो छ हौ चप्पलहरू यस्तो यस्तो
चप्पल खुट्टामै छ, चप्पल खुट्टैमा
पनि छैन, चप्पल पनि फुत्के छैन।
चप्पल फुट्किने यो
छ, चप्पल फुत्किन्छ सुसाइड गर्दाखेरि त अब हल्लिन्छ नि त
तडपिएर मर्दा त अब छिटी छिटी गर्दा चप्पल
यहाँ आउनु।
मान्छे।
फुत्किनु पर्ने। सुख भए पनि म गरेर
सुख भए पनि म गरेर खान्छु
उहाँले भन्नुहुन्थ्यो
खान्छु बरु त्यसलाई छोडेर।
भनेर उहाँले भने, मेरो बहिनीले भन्थ्यो निर्देश मलाई साथ दिने दिदी यस्तो गर्दैन भनेर उसले मसँग, मैले नजानेको कुरा उसले जानेको कुरा छ कि उसले मलाई धेरै कुरा सिकाउँथ्यो मेरो बहिनीले।
अब तपाईँहरू गइसके पछाडि त यो हत्या गरेको अथवा चाहिँ आफैले चाहिँ सुसाइड गरेको होइन भन्ने कुराहरू गर्नुभयो होला। गरिसके पछाडि उहाँ उनीहरूको पक्षबाट के त्यस्ता भनाइहरू आइरहेका थिए?
मलाई केही थाहा छैन भने।
उनीहरूले त अब त भन्ने कुरै छैन नि।
मैले उसलाई केटासँग गएर यसरी कठालो यसरी समात्दाखेरि भन् तैँले किन झुट बोलेर ल्याइस् भन्दाखेरि के भन्यो भने मलाई केही थाहा छैन दिदी, म त सुतेको थिएँ 10 बजेसम्म, 9 बजे 9:30 बजीसम्म हजुरसँग फोन भएको थियो, त्यसपछि सुतेको थिएँ, उनीहरू भान्जा भान्जी थियो, घर पार्टी पनि थियो, अनि बिस्तारामा सुत्दा सँगै सुत्यो, भान्जा भान्जी सुत्यो, टिभी बन्द गऱ्यौँ, अनि गरेर भान्जा भान्जी सुतिसक्यो, हामी पनि सुत्यौँ, उनी सुतेकी थिइन् बिस्तारामा भनिन् भनेर बिहान हेर्दाखेरि आमाले भन्नुभयो एक्कासी गएर टोइलेटमा दगुर्दै जाँदाखेरि टोइलेटमा यसरी खोज्दाखेरि अबि भने, अनि छोरालाई गएर यस्तो झकझकाएर खोइ त हिजोको ल्याएको बुढी खोइ भन्दाखेरि छोराले यस्तो साइड साइडबाट हेऱ्यो अरे, अनि हेऱ्यो भन्दाखेरि ढोका ढकढकाइसकेपछि फेरि त्यो ढोका लाग्छ, अब आमाले तानिसक्यो ढोका त बाहिर आउँछ नि, फेरि त्यो ढोका बन्द छ, अनि बाहिर आइसकेपछि ढोका बन्द छ, अनि बाहिर मैले तैँले किन झुट बोलिस् र ल्याइस्, दोस्रो विवाह गरेर छ, तेरो छोरो रहेछ, 3 वर्षको 4 वर्षको कति वर्षको छोरो रहेछ, किन झुट बोलेर अर्कालाई फसाइस् त तैँले ल्याइस् अनि भन्दाखेरि उतिखेर मैले तैँले झुट नबोल बाबु, झुट नबोल, झुट नबोल, मैले भोलि बिहान झुट पत्ता लगाएपछि तेरो के हुन्छ तेरो भनेर मैले उति भन्थेँ रहस्य भन्दाखेरि अझै पनि केही बिग्रिया छैन, माया प्रेम हो भन्दाखेरि उसले केही छैन भन्यो।
केही कुरा छ भने, केही छ भने भन्, अहिले पनि भन्, अनि हामी अझ तिमीहरूको माया प्रेमलाई भन् भनेको त।
समात्दाखेरि बोल्दाखेरि किन त्यस्तो गरिस् मेरो बहिनीलाई भन्दाखेरि उसले के भन्यो भनेपछि केही नै मलाई थाहै छैन दिदी, त्यस्तो गरौँला भनेर अर्काकी छोरी ल्याएको होइन भन्छ। मैले भने श्रीमती र तिमी दुईजना सँगै सुतेको थियो कि अलग अलग थियो बिस्तारा भन्दा सोद्धाखेरि सँगै थियो दिदी भन्यो। सँगै बिस्तारा हुँदा खुट्टा पनि लड्छ होला, हात पनि लड्छ होला, त्यति गर्दा चुकुन खोल्दा थाहा हुन्छ।
उठेर चुकुन खोल्दा त थाहा हुन्छ नि होइन, बाहिर निस्केको मान्छे
अनि त्यति गर्दाखेरि के भने दिदी मलाई त केही पनि थाहा छैन भन्छ। तैँले मारेको होस्, तैँले मेरो बहिनीले मारेको होस्, तैँले मारेर तैँले मेरो बहिनीलाई टँगाएको होस्, तर मेरो बहिनी तैँले उसको जब मेरो बहिनीको खुनको खुन बदला मैले तँसँग लिन्छु भन्दाखेरि उसले केही पनि बोलेन
भने नि बोल्दैन, केही बोल्दैन, केही बोलेन, चुप पनि बोलिराखेन।
त्यस्तै फटा भएर त अर्को बुढी पनि धोका दिएर त्यसरी बस्नु पर्यो त।
एउटा। अनि यतातिर अर्को आइमाईले भन्नुभयो यस्तै फटाएर यस्तै उ गरेर यसले दोस्रो विवाह गरेर यसकी श्रीमती पनि माइतमा गएर बसिछिन्, छोरो छ यसको साथमा भन्दाखेरि अनि पछि बल्ल झुट बोलेर यताउता भन्दाखेरि उनले भनेर भन्दाखेरि उनीहरू बाहिरको मान्छे बढी बोलिरहेको थिए। एउटी बढी आइमाई थिए त्यहाँमाथि, ऊ मिलेकी थिए कि शङ्का के भनिरहेको थिए, ऊ त बडा सोझो हो,
उसलाई पहिल्यै थाहा रहेछ के सर, पहिल्यै थाहा रहेछ यहाँहरू दुईजना कुरा गर्ने पहिल्यैदेखि थाहा रहेछ होइन।
ऊ दुईजना मिलेका छन्,
यहाँहरूले अब यहाँ मेरो भान्जीसँग भान्जीलाई समातेर कुरा गर्दाखेरि पहिल्यैदेखि थाहा पाउनु भएको रहेछ उहाँले होइन।
क्यामेरातिर हेर्दै
भान्जीलाई बोकेर जस्तो अब सँगै लिँदाखेरि भिडियो कल गर्दाखेरि देखेर रहेछन्। अनि देखेर बाबु यसको त छोरी जस्तो छ अनि भन्दाखेरि के भन्नु, होइन मेरो दिदीको छोरी हो भनेर यताबाट भन्नुभएछ।
ए दिदी, न त्यसरी नजानुहोस् न, क्यामेरा छोडेर त्यहीँ बस्नुहोस् के।
अनि यता दिदीको छोरी हो भन्दाखेरि होइन होला यो त आफ्नै अनुहार मिल्छ त कान्छा अनि भनेर उसले भनेको अरे होइन। त्यति भनिसकेपछि उसले भन्न पर्ने कि त उसकै छोरी होइन भने बाबु भन् होइन, किन यस्तै धोका दिइरहेछस्, भोलिको दिनमा जिन्दगी बिताउने मान्छे हो, यसरी कोही कसैले पनि कसैलाई गर्न हुँदैन। आफ्नो जे छ जस्तो छ सत्य कुराहरू राखेर मात्रै माया प्रेम जति नै जस्तो सुकै भए पनि होइन, आफ्नो आफ्नो कुराहरू आफ्नो एकदम के भन्छ आन्तरिक कुराहरू बाहिर उसलाई जोसँग बिहे गर्ने हो, जोसँग जिन्दगी बिताउने हो, उसलाई चाहिँ आफ्नो आन्तरिक कुराहरू बताउन जरुरी छ, अरूलाई नभए पनि होइन। अब हाम्रो घरमा औँला छ, हेर यस्तो छ यस्तो छ, मैले बिहा गरेको हो, मेरो छोरा पनि छ, उसले मलाई छोडेर गइसक्यो, अब हामी दुईजना सँगै जिन्दगी बिताउने हो, अनि तिमीलाई कस्तो लाग्छ, तिमी अब तिम्रो के मन छ भनेर उसले पहिल्यै भनिदिएको भए पनि सायद यो घटना घट्थेन होला होइन। अब त्यो त्यति थाहा पाएर पनि हाम्रो नानी मर्ने मान्छे होइन, त्यति थाहा पाएर त्यो त्यसले बिहा गरेको छ भन्ने थाहा पाएर मात्रै मर्ने मान्छे होइन के उहाँ।
सानो मुटुको मान्छे त हुँदै होइन त्यो, किनकि ममा हौसला ठुलो मान्छेलाई हौसला र साथ दिने मान्छेले मर्छ हमेसा, किनकि सानो 16 वर्षको बच्चा त होइन, ऊ त 24 वर्ष पाकेको उमेर पाकिसकेको उमेर होइन, यति सानो बच्चा त होइन।
अब त्यति 24 वर्षको उमेरमा त थाहा हुन्छ नि त सर, के सही के गलत भन्ने थाहा हुन्छ नि त।
दिदी बहिनीलाई सबैलाई साथ दिने यो ठाउँमा हिँड्नुपर्छ दिदी, यस्तो गर्नुपर्छ।
त्यसले बिहान उज्यालै हुन दिएन के सर, उज्यालै हुन दिएन, बिहान हामीलाई त्यसले सम्पर्कै गर्न दिएन, त्यसले बिहानै राति नै त्यसले मोबाइल स्विच अफ गराइदियो।
अनि मैले भने यति बजे घटना भएको बिस्तारामा छैन भनेर माइतीलाई कल जान्छ कि पुलिस चौकीबाट मलाई कल किन गयो, तैँले किन कल गरिनस्
पहिला सुरुमा त्यसले हामीलाई कल गर्नुपर्ने,
घटना भइसके पछाडि पनि त्यो व्यक्तिले तपाईँहरूलाई कल गरेको छैन?
कल गरेन सर, गरेन
गरेन। पुलिस चौकीबाट फोन आयो मलाई, अनि मैले त्यहाँ गएर बोलेँ उसँग, अनि तैँले किन ऊ भइसकेपछि मृत्यु भइसकेको थियो, सुसाइड भइसकेको थियो, त्यतिखेर किन मसँग घरको मसँग मेरो त नम्बर थियो नि, तैँले कल गर्न सक्थ्यो, किन गरिनस् भन्दाखेरि ऊ बोल्दै बोल्दैन, केही भन्दा नि बोल्दै बोल्दैन।
पुलिस चौकीबाट। बोल्दैन।
मैले गरेको मैले उहाँ भित्र लगिसके पनि मैले भने बाबु मेरो बहिनीको मोबाइल स्विच अफ बनाइदियो।
त्यसले नानीको मोबाइल लग्ने बित्तिकै स्विच अफ गराइदिएको थियो कि सर।
बिर्सियो कि
अनि बाबु मैले भने झुट नबोलेर बोल, तँलाई केही पनि दिन्नौ, मारेको होस् तैँले भने होइन, तैँले मैले भने तैँले मारेकै होस् र मेरो बहिनीले मरेको होइन, तैँले त मारेर टँगाएको होस् तेरो मेरो बहिनीलाई भन्दाखेरि उसले के भन्यो भने चाहिँ
सर तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ सबैले हेर्न सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा कुनै मान्छे पनि मर्दैन कि, अलिकति पनि यसो गर्दाखेरि दोपट्टाको अलिकति ऱ्यासेस आउँछ यहाँ होइन, मर्न खोज्दाखेरि पनि
यस्तो बुटेको
मैले लास पनि हेरेँ सर, खुल्ला तरिकाले होइन, पुरै हेरेँ मैले हिजो।
त्यहाँ केही पनि छैन, त्यहाँ त्यत्तिकै बाँधेर टङ्गाइदिएको मात्रै छ।
उतिखेर त मलाई होस थिएन होइन नि। मैले भने चाहिँ मेरो बहिनीको न्याय पाउनुपर्छ भनेर मैले हिजो गएर लाससहित पुरै तेल लगाउँदा कुनै ठाउँमा छैन, यो ठाउँमा पनि शरीरमा कुनै चोट पनि छैन, नम्पाली मुखको लिपस्टिक पनि गएको छैन, केही पनि गएको छैन, सिर्फ यति र यति गएछ, यहाँनिर छ, यो भागमा यसरी
त्यो अरू कुनै ठाउँमा मारेर त्यहाँ त्यत्तिकै मरेको बाहना मात्रै गरेको हो कि। यहीँ मात्र छ एउटा।
ने छ नेमे
बसेछ। अब यसरी सुताउँदा यो भागमा पर्छ होइन, 5 औँलाको दाम बस्छ, कपालमा पनि छैन, मैले कपाल लाउँदा तेल लगाउँदा पनि मेरो केही पनि छैन, यो भागमा छ।
मैले पनि हेरेको थिएँ यस्तो हेरेको।
तर यहाँ हानेर मारेर यो भागमा अब पासो लगाइसके, यो भागमा त निलो बस्छ किन सर?
कानको जुली पनि फुटेको थियो, टुटेको थियो
भनेपछि कानको जाली फुट्ने गरी उनले हानेको भन्ने तपाईँहरूको दाबी हो।
कि त्यो
देख्दाखेरि प्रमाणको
यो भाग कानको सुन
कानको पुरै जुली नै फुटेछ। अब त्यो हान्यो यहाँ, हान्यो यहाँ निलडाम बस्यो, यहाँ छाप पनि छ।
अगाडि थाहा भएन, किनकि उहाँ पोस्टमार्टम गरेर ल्याएर उसले उसकै दिदीले भनी हजुरको सुन भाँचिएछ अनि जुली भाँचिएछ लिनु भनेर भने मलाई मेरो जिन्दगी मेरो बहिनी गुमाइहालेँ, मलाई सुन किन चाहियो, म चाहिँदैन भने। त्यति पनि मैले त्यति भने हिजो गएर हेर्दाखेरि यो भागमा पछि त्यसपछि भयो।
सुन भाँचेको रहेछ भन्ने कुरा त्यहाँ गएर हामी थाहा पाएपछि हिजो हेरेको हामी,
अनि हिजो हेरेको मैले खुल्ला तरिकाले शरीरै पुरै हेरेको, यो छापमा यहाँ छ, निधारमा छ, हातमा छ, तर खुट्टामा छैन।
यहाँ छाप छ सर।
र खुट्टाको हात पनि मुठी पारेछ, चप्पल पनि फुत्के छैन।
त्यहाँ हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँ, सबैले हेर्न सक्नुहुन्छ।
जस्तो उनले चाहिँ के के प्रहार गरेर त्यो किसिमको हत्या गरेको अनुमान गर्न सकिन्छ त्यहाँ लासको प्रकृति हेर्दाखेरि? जस्तो तपाईँले भन्नुभयो हातले हानेरै उनले मारे कि अन्य कुनै औजारको प्रयोग गरेर चाहिँ मार्नेसम्म गरे कि?
पहिलोचोटि यहाँ यो भागमा हानेर आधा बेहोस गरायो, त्यसपछि यो भागमा दाब्यो, त्यसले मार्यो।
बेहोस भयो मान्छे, माऱ्यो,
भोक्रो अचट्यो उनले।
हो, मेरो शङ्का मैले सोचेको, मैले देखेको लास अनुसार मैले देखेँ, मैले शिरदेखि पाउसम्म तेल पनि लगाएँ, जे पनि गरेँ।
भोक्रो
मैले हिजो भर्खरै मेरो बहिनीलाई मैले उमा मानखोलामा फालेर आएको छु भनेपछि त्यसले न्याय, मेरो बहिनीले जसरी पनि न्याय पाउनुपर्छ। योमा तेल लगाए, त्यसले पहिला पम्पुरामा हानेर 5 यो भागमा जालेर बेहोस गराए, किनकि बिहानदेखि बेलुकासम्म खाना भनिरहेको थियो, खाना खाएको थिएन भनेर भनिरहेको थियो।
खाएको थिएन,
अनि यो भागमा हालेर बेहोस भयो, ऊ कमजोर छ, दुब्लो छ एकदमै, हानेर पहिला बेहोस बनाए, पछि यो भागमा दाबेछ।
दबाई दियो
किनकि सुसाइड गरेको मान्छेले त यो भागमा पुरै निलो बस्छ त, किन बसेको छैन? म भन्छु किन बसेको छैन? सुसाइड गरेको सारा संसारमा मैले देखेको छु। दोपट्टा पासो लगाएपछि यता अगाडि झुन्डेर यहाँ गाँठो यहाँ तल आउँछ कि यहाँ माथि टाउकोमा जान्छ? माथिको गाँठो पनि यसरी बाँडेर यसरी बाँधेर टाइटसित बाँध्छन् कि कस्तो? यो गाँठोले यसरी मान्छे मर्छ, यसरी यसरी मान्छे मर्छ यसरी।
बेउटेको छ कि यस्तो बेउटेको छ।
त्यो गाँठो पनि मान्छे मर्ने तरिकाको गाँठो परेको
छ
गाँठो छैन,
छैन
छैन मान्ने
छैन, गाँठो पनि सुर्केको गाँठो छैन।
कति घटनाहरू देखेछौँ हामीले त्यस्तो घटनामा आफै मरेको घटनाहरू
भनेपछि त्यो सुर्किने तरिकाले चाहिँ उनले चाहिँ घाँटीमा।
पहिला त्यसले मार्यो, त्यसपछि लगेर टोइलेटमा फाल्यो।
छैन सर। यहाँ छ के सर, यो दोपट्टा यहाँ छ, यहाँ
टङ्गाइदियो के।
पहिला त्यसले हानेर मार्यो कोठामा, त्यसपछि लगेर टोइलेटमा झुन्डाएको सर।
यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ।
अब तपाईँहरूले जुन प्रकारको यो घट्नु नघट्नु थियो घट्यो होइन, तपाईँहरू अहिले पीडामा पनि हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, तर न्यायको लागि तपाईँहरू बोल्नुपर्ने एउटा अवस्थाको सृजना भएको छ। अब जुन बहिनीलाई चाहिँ त्यतिसम्म गरिसके पछाडि तपाईँहरूले प्रहरीलाई पनि सोही केटा विरुद्ध चाहिँ किटानी जाहेरी दिनुभयो होला होइन, दिइसके पछाडि यो जाहेरी लिन मानिराख्या हो होइन, के छ प्रक्रिया कहाँ पुगेको छ?
एउटा कागज हामी जानुभन्दा पहिला लेखिसकेको थियो, वकिलले लेखिसकेको थियो, किनकि त्यत्रो घटना पुलिस चौकी अरू उसको पनि कमजोरी छ, किनकि एउटा जिन्दगीको सरोकार छ, प्रशासनको पनि कमजोरी छ।
त्यसले पहिले छ पुलिसले पनि पहिले चाहिँ उसको पक्षबारे लेख
सिर्फ एउटा र दुईवटा आएको थिए, तिनी के हुन् भन्ने अब उनीहरूको दुईजना बात थियो। जब हामी यहाँबाट जाँदा बित्तिकै यो जिन्दगीको सरोकार छ, यहाँ तपाईँले के लापरवाही गर्नुपर्छ, ठुलो जिसी ऊ आउनु उहाँबाट भन्दाखेरि पछि बोलाएर उनीहरू पछि आउँदाखेरि एउटा कागज बनाइसकेको थियो सर हामी जानुभन्दा पहिला।
बोलाउनु पहिले
पीडित परिवार जानु भएको छैन, तर उहाँ फाइल तयार भइसकेको
उहाँ पहिले तयार भइसकेछ, आत्महत्या गर्यो भनेर भइसकेछ।
एउटा फाइल तयार भइसक्यो। हामीले भन्दा सर किन एउटा आत्महत्या गर्यो भनेर उसले फाइल तयार गरिसके। मैले भने हामी माइती नआउँदासम्म अनि तपाईँहरूले एउटा फाइल तयार गर्नुभयो, हामीले न्याय पाएको छैनौँ, किनकि हामीले लास उठाउनु छैन, देखेकै छैनौँ, कसरी मऱ्यो के मऱ्यो, 24 घन्टा नहुँदै मेरो एउटा ऊ भयो यस्तो भइसकेको छ, हामीले न्याय नपाउँदै तपाईँले अर्को कागज बनाउनु मिल्छ भन्दाखेरि केही पर्दैन म्याडम जसरी पनि भनेर भन्दै हजुरहरू मिल्नु भएको छ, अनि किन यस्तो गर्नुभएको छ तपाईँहरूले?
हामीले देखेकै छैनौँ हामीले त।
जनताको रगत गरेर यस्तो खाएर पनि शोषण गरेर घुस खानुभयो तपाईँहरू, हामी नआउँदा यस्तो गर्नुभयो, एउटा कागज किन तयार गराउनु भयो? यो कागज च्यात्नुहोस् भन्दाखेरि म्याडम केही फरक पर्दैन भन्यो। किन फरक पर्दैन, हामी माथि नआउँदैन पनि यसले एउटा कागज किन बनायो भनेर भन्दाखेरि हामीलाई घटना हुँदा बित्तिकै पनि हामीलाई खबर भएन, एउटा कुरा त्यो कमजोरी भयो।
त्यो किन गर्नु, त्यसले पनि खबर गरेन।
किनकि मलाई पुलिस चौकीबाट फोन आयो होइन,
त्यसको अनुहारमा केही पनि छैन सर, एउटा दुःख भन्ने त्यसले बुढीले भन्ने कुरो त्यसले हामी अगाडि नै मनमानी अगाडि
तपाईँहरूको प्रशासनसँग पनि यो मानेमा दुखेसो छ कि पीडित परिवारको बयान नलिकन उसले आफ्नो मनमानी ढङ्गबाट आत्महत्या गरेकै हो भनेर चाहिँ दाबीसहित उसले फाइल
अगाडि
दाबी एउटा फाइल तयार भयो, तयार
तयार पार्यो।
भइसकेको थियो।
भएर दोस्रो फाइलमा त्यो फाइलमा गर्नै हुन्न भनेर मैले यसरी तान्दाखेरि उसले के भन्यो, नचलाउनु न म्याडम, यो फाइलले के हुन्छ, च्यात्दा पनि हुन्छ भन्यो, च्यात्दा पनि हुन्छ। अनि दुईवटा किन भने चाहिँ हामीले उ गरेको छैनौँ, ऊ लासै बुझेको छैनौँ, च्यातिदिनु भन्यो च्यातिदिनु भएन, केही हुन्न म्याडम, फाले पनि हुन्छ भनेर भन्यो।
च्यातिदिनुहोस् भन्दाखेरि च्यात्नु भएन।
हजुरहरू त्यसो भने मिल्नु भएको छ, मेरो बहिनीले न्याय पाउँदैन, तपाईँहरूले पहिला घुस खानुभयो अनि जनता भनेर भन्दाखेरि मिलेको घुस खुवाउनु भयो भन्दाखेरि होइन म्याडम त्यस्तो नगर्नु, तपाईँको एउटा सानो घटना होइन, यो जिन्दगीको ऊ हो, एउटा आफ्नो बहिनी गुमाउनु भएको छ तपाईँले भन्दाखेरि अनि भन्दाखेरि उसले भन्दाखेरि केही फरक पर्दैन भनेर भन्यो। फरक किन पर्ने होइन, भोलि बिहान मलाई मेरो बहिनीले दिनु सक्नुहुन्छ, त्यस्तै बहिनी दिन सक्नुहुन्छ भन्दाखेरि म्याडम नबोल्नु नि, एकछिन चुप लाग्नु, हामीले गर्ने गर्दैछौँ भन्दाखेरि उसले भन्दाखेरि यति भनेको। अनि न्यायको लागि जानु पर्यो, हामी जान्छौँ, जहाँसुकै जुनसुकै लड्नुपर्छ हामी जान्छौँ न्याय पाउनुको लागि।
नपाउँदासम्म हामी जाने हो, त्यहाँ जाने
हामीले न्याय पाउनुको पहिला मार्यो, त्यसपछि यो दाब्यो, पछि लगेर टोयलेटमा टङ्गाएको, यो कुरो हो ल।
लड्छौँ, त्यो मारेकै हो।
पुलिसले के भन्यो होइन, फोटो खिच्दाखेरि पछिको समस्या आउँछ, फोटो नखिच्नुहोस्, भोलिको दिनमा समस्या आउँछ भन्यो।
फोटो खिच्न दिइरहेको छैन। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, भोलिको दिनमा समस्या आउँछ भनेर उसैले भन्यो, पुलिसले भनिरहेछ।